आज जेठ 5 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने बढोत्तरी भएको छ। करिब 19 अङ्कले बढेर नेप्से इन्डेक्स 2628 बिन्दु आसपासमा आइपुगेको छ। 7 अर्ब 35 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नुहोला भन्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भन्ने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र बुलिस मारुबोजु टाइपको क्यान्डल छ, थोरै माथि स्याडो बनेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा चाहिँ घटेको छ, तर पछिल्लो दिनहरूमा आएको कारोबारको एभरेज रेन्ज आसपासतिर छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ धेरै नै तल छ र बजार चाहिँ माथिबाट घट्दै आइरहेको थियो। हिजो केही साइडवेज बसेर आज चाहिँ फेरि माथि कन्टिन्यू गरेको जस्तो चाहिँ देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार केही ग्याप डाउन ओपन भएको थियो र केही ओपन भए लगत्तै सुरुवाती चरणमा नै बजार चाहिँ तेज माथितिर गएको देखिन्छ र आजको लागि डिआई क्रिएट गरेको थियो। त्यसपछि भने फेरि पनि बजार बिस्तारै बिस्तारै बढ्ने बेला चाहिँ तेज बढ्यो, त्यसपछि दिनभर जस्तो बिस्तारै बिस्तारै बजार चाहिँ बढेको लेभलबाट चाहिँ डिआईबाट चाहिँ घट्दै घट्दै केही तल आएको थियो र अन्तिममा चाहिँ फेरि केही माथितिर नै सुधार भएर डिआईभन्दा केही तल चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने बजार हिजो सेयर गर्दा चाहिँ मार्केट साइडवेज छ, एक लेभलमा माथिबाट घटिसकेपछि तल्लो लेभलमा साइडवेज बसेको छ भन्ने कुरा थियो र ट्रेन्ड चाहिँ मार्केटको बेरिस छ, लोवर टाइम फ्रेमको स्ट्रक्चर चाहिँ बेरिस छ। 2604लाई ब्रेक नगर्दासम्म चाहिँ केही माथि गए पनि 2604लाई ब्रेक गर्न सक्ने सम्भावना बढी छ भन्ने कुरा गरेको थिएँ, तर मार्केटले चाहिँ 2604लाई अहिलेसम्म ब्रेक गरेको छैन। मार्केट केही तल आए पनि इमिडिएटली माथि चाहिँ फर्केको छ। अहिलेको मार्केटको सर्फेसली ट्रेन्ड हेर्दा चाहिँ माथिबाट यसरी घटेको मार्केट तल्लो लेभलमा केही साइड बसेर चाहिँ फेरि बढ्न खोजेको हो कि बढ्दो क्रममा चाहिँ देखेको छ। अब हामीले एकदम तत्काल एकदम फास्ट क्विक एनालाइसिस गर्ने हो भने 2615 भन्दा माथिको मार्केटलाई चाहिँ हामीले माथितिर जान पोटेन्सियल एकदम बढी भएको, माथितिरको चान्सेस म्याक्सिमम छ भनेर हेर्न सक्छौँ। 2615 भन्दा तलतिर लाग्यो भने चाहिँ 2600लाई ब्रेक गर्दै 2500लाई ब्रेक गर्दै बजार चाहिँ 2580लाई ब्रेक गर्दै तलतिर जान्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। सो 2615 भन्दा माथिको मार्केट एकदम लोवर टाइम फ्रेममा चाहिँ एउटा अप ट्रेन्ड क्याच गर्न खोजेको हो कि माथितिरको मोमेन्टम क्याच गर्न खोजेको हो कि भन्ने हिसाबले चाहिँ लिन मिल्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। मार्केटको स्ट्रक्चर बुलिस कसरी छ भन्दा पहिला चाहिँ यसरी लोवर लोको च्यानल बनाउँदै घट्दै आइरहेको थियो, तर यो अहिले माथि जाँदाखेरि चाहिँ अगाडि हाइलाई पार गरेर माथि गएको छ। सो जबसम्म मार्केटले यो लो मिन्स 2604लाई ब्रेक गर्दैन तबसम्म मार्केटको चान्सेस माथितिर पनि रहन सक्छ। तर मैले चाहिँ यो 2604लाई चाहिँ ब्रेक हुन सक्छ कि भन्ने हिसाबले चाहिँ एनालाइसिस राखेको थिएँ, तर बजारले अहिलेसम्म 2604लाई ब्रेक गरेको छैन। सो यदि बजारले 2604लाई ब्रेक गर्यो भने चाहिँ बजार केही तलतिर जान सक्ने, मार्केटले नयाँ लो चाहिँ अलिक तलतिर क्रिएट गर्छ कि भनेर हेर्न सकिन्छ। किनभने यहाँबाट बजारले यदि यसरी मार्केटले हायर हाई फर्मेसन गरिसकेपछि हायर लो क्रिएट नगरेर मार्केटले लोवर लो क्रिएट गर्छ भने चाहिँ पक्कै पनि त्यो यहाँ म्यानिपुलेसन भइसकेपछि चाहिँ यसले अलिकति ठुलो बल चाहिँ दिन सक्छ। सो यदि 2604 ब्रेक गर्छ भने चाहिँ मार्केट तलतिर जाने सम्भावना छ। 2604 ब्रेक नगर्दासम्म चाहिँ मार्केट स्ट्रक्चर अनुसार यदि हामी जाने हो भने चाहिँ के हुन्छ भन्दा अगाडिको हाइलाई पार गरेको हुनाले जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म इक्वल टु यो लो आए पनि माथि गएर फेरि यो हाइलाई एक्सेप्ट गर्न सक्ने सम्भावना चाहिँ हुनसक्छ। अहिले बजार चाहिँ यही पाथमा हो कि जस्तो दिन्छ। सो यदि हामीले क्विक हेर्छौँ भने 2615 होइन भने 2604लाई चाहिँ हेर्नु पऱ्यो। 2604 भन्दा माथिको मार्केट माथितिर जान सक्ने पोटेन्सियल केही रहन सक्छ। 2604लाई ब्रेक गरेपछि चाहिँ मार्केट तलतिर जान सक्छ। र यो बिचमा नेप्से इन्डेक्सको मुभ हामीलाई कन्फ्युजन लाग्छ भने हामीले पार्टिकुलर स्टक हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी पनि बनाउन सक्छौँ। पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेरेर हामीले हेर्नुपर्छ। बजार यसरी माथिबाट तल घटेर आउँदैन, कतिपय स्टक्सहरू चाहिँ केही राम्रो पर्फर्म गर्दै माथितिर गइरहेको देखिन्छ। आजको केसमा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू राइज भएको देखिन्छ। त्यस्तै केही हिजो आज पछिल्लो दिनहरूमा होटल सेक्टर पनि राम्रो राइज भएको देखिन्छ। सो पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर एनालाइसिस गरेर आफ्नो लगानीको रणनीति बनाउनु चाहिँ धेरै बुद्धिमानी हुन्छ र ट्रेडरहरूले त्यो कुरा गर्नुपर्छ। आफ्नो स्टडीलाई चाहिँ धेरै फोकस गर्नुपर्छ। मार्केटमा लगानी गर्दा स्टडी टाइम चाहिँ बढाउनुपर्छ। राम्रो स्टडी गरेर आफ्नो लगानीको रणनीति बनायो भने बल्ल सफल हुन सकिन्छ। जिगज्याग रूपमा, ऱ्यान्डम रूपमा स्टक सेलेक्सन गरेर ट्रेड गरियो भने पक्कै पनि कठिन हुन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ, इन्टरनल स्ट्रक्चर चाहिँ बेरिस छ। बजारले अगाडिको लोलाई ब्रेक गरेर तल झरेको छ, मिन्स लोवर लो फर्मेसन गरेको छ। सो यो माथितिरको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र भएर फेरि बजार चाहिँ तल कन्टिन्यू गर्न खोजेको हो कि भन्ने हिसाबले चाहिँ मैले आफ्नो एनालाइसिस प्रेजेन्ट गर्दै आइरहेको छु। सो यसरी तेज घट्यो, एउटा करेक्सन दिएर चाहिँ फेरि बजार चाहिँ डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने जस्तो देखिएको थियो। यो प्याटर्न स्टिल भ्यालिड छ, तर अहिले सर्फेसले हामीले हेर्छौँ भने बजारले जुन यो 2604बाट चाहिँ मार्केट रिभर्स हुन खोजेको थियो, त्यसपछि बजार तल आउने क्रममा यो लोलाई चाहिँ स्टिल ब्रेक गरेको छैन। सो 2604 ब्रेक नगर्दासम्म चाहिँ स्टिल पनि मार्केट माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। र अहिले अन्तिमको क्यान्डल्सहरू यो अहिले आजको विशेष गरी यो ट्रेन्ड हेर्ने हो भने चाहिँ जुन लेभलबाट बजार अगाडि पनि साइड माथि गएको थियो त्यही लेभलमा फेरि साइड चाहिँ माथितिरको ट्रेन्ड कन्टिन्यू गर्न खोजेको कि जस्तो देखिन्छ। सो यसले चाहिँ बजार यसरी एक लेभलमा राइज गरेर करेक्सन दिएर माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिन्छ। सो यसरी बजार यहाँबाट अब माथि लाग्ने हो भने चाहिँ 2740 आसपासको टार्गेट फेरि पनि सेट गर्न चाहिँ सकिन्छ। अहिलेको बजारको पाथ भनेको आवरली टाइम फ्रेममा चाहिँ 2604 ब्रेक नगर्दासम्म चाहिँ यसरी माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने छ। सो यसको इफेक्ट चाहिँ बजारकै माथि जान खोजेको हो कि भन्ने हिसाबले हामीले यसलाई हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ अहिले साइडवेज छ। साइडवेज बजार चाहिँ एक लेभलमा राइज गर्यो, यसरी बजार एक लेभल राइज गर्यो, एउटा करेक्सन दिएर फेरि पनि माथितिर जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ हामीले एनालाइसिस गरिरहेका छौँ, त्यो अनुसार नै अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। डेली टाइम फ्रेममा चाहिँ ओभरअल मुभ चाहिँ त्यति राम्रो इफेक्टिभ देखिँदैन, किनभने बजार चाहिँ यहाँ माथिबाट चाहिँ एउटा तेज घट्यो, घटिसकेपछि एउटा चाहिँ माथितिर पुलब्याक दिएर फेरि तल जान खोजेको हो कि भन्ने खालको प्याटर्न चाहिँ डेली टाइम फ्रेममा इन्डिकेट हुन्छ। सो बेटर 2604को स्टप लस राखेर चाहिँ यदि हामी अगाडि बढ्छौँ भने त्यो राम्रो हुनसक्छ। यदि हजुरहरूले अहिलेसम्म पनि फेसबुक पेजमा फलो गर्नुभएको छैन, टिकटक इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। NEPSE related, stock market related विभिन्न टिप्स, इन्फर्मेसन, मार्केट अपडेट राख्दै आइरहेको छु। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुहुन्छ भने फेसबुक, टिकटकमा इजिली भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा रहेको अथवा कमेन्ट बक्समा रहेको लिङ्कबाट पनि हजुरहरूले भेट्न सक्नुहुनेछ। ओके, कृपया फलो गर्नुहोला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा बजार चाहिँ घटिरहेको बजार माथितिर चाहिँ पुल ब्याक माथितिर जान खोजेको हो कि भन्ने खालको छ। माथिबाट तल आयो, तल केही साइड बसेर फेरि माथि कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको प्याटर्न छ। आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ। बजार चाहिँ जुन लेभलबाट चाहिँ पहिला घटेको थियो, हिजो पनि सेयर गरेको थिएँ कि यो लेभलबाट बजारले यो लेभललाई 2604लाई ब्रेक गर्नै परे पनि यहाँबाट चाहिँ एउटा पुल ब्याक दिएर मात्र ब्रेक गर्ला कि भनेर एजम्सन गर्न सकिन्छ भन्ने कुरा थियो। यो पुल ब्याक मुभ गएको हो कि अथवा यो मेन ट्रेन्ड कन्टिन्यू गर्ने हो भन्ने कुरा हामी हेर्दै जानुपर्ने हुन्छ। सर्फेसले हेर्दा चाहिँ ओभरअलको एनालाइसिस तलतिर गए पनि आजको क्यान्डलस्टिक सेटअप हेर्दा चाहिँ केही माथितिर ट्रेन्ड कन्टिन्यू यो तरिकाले माथि गयो, करेक्सन दिएर माथि नै जान खोजेको हो कि भन्ने खालको देखिन्छ। र लोवर टाइम फ्रेममा 5-15 मिनटमा चाहिँ 2604 ब्रेक नगर्दासम्म चाहिँ बजारको पोटेन्सियल चाहिँ माथितिरै छ। अहिले सर्फेसली लोवर टाइम फ्रेममा चाहिँ कस्तो प्याटर्न छ भन्दा तलबाट माथि गइरहेको बढ्दो क्रममा रहेको चाहिँ देखिन्छ मार्केटलाई। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ त यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु।
आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।